हेलो नमस्ते एभ्रिवान, यहाँहरू सम्पूर्णलाई कोरेल ड्रको डेली क्लासेस अन्तर्गत क्लास 19 मा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। दैनिकी क्लास जस्तै आज हामी फेरि आइसकेका छौँ नयाँ डिजाइन लिएर। आज हामी चाहिँ कोरेल ड्रमा चाहिँ ब्यानर डिजाइन गर्नेछौँ र ब्यानर डिजाइन गर्न तपाईलाई कसरी गर्नुहुन्छ, के के कुरा आवश्यकता पर्छ, कहाँबाट ल्याउने, प्रत्येक कुरालाई चाहिँ हामी क्लियर पढ्नेछौँ। भिडियो लामो भए पनि हामी सबै कुरालाई चाहिँ प्रत्येक कुरालाई डिफाइन गरेर पढ्नेछौँ। तपाईहरू राम्रोसँग वाच गरिदिनु होला र केही नबुझेको अवस्था छ भने त्यो अवस्था मलाई कमेन्ट मार्फत भिडियोमा दिन सक्नुहुन्छ। अब ढिला नगरिकन भिडियोतर्फै लागौँ। आज हामीले एउटा प्याम्पलेट डिजाइन लिएका छौँ र जसको लागि केही कन्टेन्टहरू त्यो तयार गर्नको लागि मैले पहिले नै कन्टेन्ट तयार गरेको छु। सो कन्टेन्टहरूमा चाहिँ हामीले एउटा भर्ना खुल्यो, एउटा ब्यानर बनाउँदैछौँ र त्यसको बारेमा चाहिँ आज हामीले कसरी बनाउने, के गराउने, कस्तो प्रकारको बनाउन सकिन्छ भन्ने कुराहरू हामीले धेरै कुराहरू आज हामीले यस भिडियोमा चाहिँ सिक्छौँ। यो भिडियोलाई अन्त्यसम्म वाच गरिदिनु होला। डिजाइन गराउनुभन्दा पूर्व के ध्यान दिनु पर्यो त भन्दाखेरि हामीले कुन साइजको बनाउने हो त। ब्यानर भन्ने बित्तिकै ब्यानर सानो साइजको पनि हुन्छ, ठुलो साइजको हुन्छ, कति बाई कतिमा बनाउने भन्ने कुरा हुन्छ। सो यहाँमध्ये तपाईँले कस्टममा गएर हेर्नुभयो भने धेरै प्रकारका साइजहरू पाउनुहुन्छ। कस्टममा गएर तपाईँले अब A4 मा ब्यानर बनाउने कुरो भएन हैन, कुनै पनि कुराहरू साइज तपाईँले लिन चाहनुहुन्छ भने यहाँबाट लिन सक्नुहुन्छ। त्यस्तै मैले चाहिँ यहाँबाट बाई डिफल्ट चाहिँ राखिदिएको छु र यसलाई इन्चेजमा रहेको थियो, यसलाई चाहिँ मैले इन्चेज र हाम्रो चाहिँ धेरै अप्सन दिएको छ। यहाँबाट तपाईँले कुनमा राख्ने, मिटरमा राख्न चाहनुहुन्छ अर्थात् पिक्चर्समा राख्न चाहनुहुन्छ, मिलिमिटरमा राख्न चाहनुहुन्छ, इन्चेजमा राख्न चाहनुहुन्छ, केमा राख्न चाहनुहुन्छ, यहाँबाट प्रत्येक कुरालाई तपाईँले छनौट गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ हाम्रो यहाँ चाहिँ रहेको छ हाइट र विथ रहेको छ। साथीहरू, यहाँबाट तपाईँले आफ्नो ब्यानरको लागि हाइट र विथलाई बढाउन चाहनुहुन्छ भने सजिलै गराउन सक्नुहुन्छ र यो तपाईँको पेपर रहेको छ। हामीले अगाडिदेखिका क्लासहरूमा नै पढ्दै आएका छौँ कुनलाई पेपर भन्ने, र यो बाहिर पनि हाम्रो पेपर नै हो। तर हामीले डिजाइन गराउनुभन्दा पहिला चाहिँ हामीले कुनमा डिजाइन गर्दैछौँ त्योलाई चाहिँ विशेष ध्यान दिएर हेऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। र डिजाइन बनाउने क्रममा चाहिँ अब हामीले सबैभन्दा पहिला चाहिँ यसको विथ र हाइटलाई मेन्सन गर्छौँ। त्यसैले मैले यसमा चाहिँ 12 इन्चेस यसको चाहिँ मैले विथ राखिदिएको छु भने हाइटमा चाहिँ यसको मैले यहाँ गएर 10 इन्चेस भनेर राखिदिएको छु र यो प्रकारको हाम्रो चाहिँ यहाँ चाहिँ बनिसकेको छ र यसैमा चाहिँ हामीले ब्यानर डिजाइन गर्छौँ। तपाईँले बढाउन चाहनुहुन्छ भने बढाउन सक्नुहुन्छ। जस्तै मैले 33 गरिदिएको छु भने यो 33 इन्च फैलिएको छ र हाइटलाई पनि बढाउन चाहनुहुन्छ भने हामीले गर्न सक्छौँ। यहाँबाट 20 भएको छ र यसरी चाहिँ तपाईँले कस्तो प्रकारको गराउने मजाले गर्न सक्नुहुन्छ। सो मैले एउटा ब्यानर बनाउँदैछु, त्यो 33 इन्च बाई 20 को बनाउँदैछु र यस्तै प्रकारको तपाईँले कुनै पनि साइजहरू राखेर यहाँ काम गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले आज ब्यानर बनाउँदैछौँ र यो पेजमा चाहिँ मैले राइट क्लिक गर्छु, राइट क्लिक गरेर रिनेममा जान्छु र यहाँ गएर हामीले बनाउन लागेको के त भन्दा ब्यानर हो। सो त्यसैले हामीले ब्यानर भनेर यहाँ मेन्सन गर्छौँ र हामीले यसमा चाहिँ क्लिक गर्छौँ। ओके गर्नु साथ तपाईँको भइसकेको छ। अब तपाईँले कस्तो डिजाइन दिने र त्यसमध्ये कस्तो कलर कम्बिनेसन राख्दा तपाईँको डिजाइन राम्रो हुन्छ त्यो कुराहरू तपाईँले अरू ब्यानरहरू पनि हेरेर डिसाइड गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ तपाईँले कलर आफै फिल गरेर पनि हेर्न सक्नुहुन्छ कुन कलरसँग सुटेबल हुन्छ। प्राय सेतो, निलो, कालो हैन, त्यो कलरसँग चाहिँ तपाईँलाई कुन डिजाइन मनपर्छ त त्यो कुरा तपाईँले अक्षरको कलर, टेक्स्टका कलर भयो, त्यसै गरी चाहिँ ब्याकग्राउन्डको कलर भयो, यो कुरालाई चाहिँ विशेष ध्यान दिएर चाहिँ हामीले कुनै पनि डिजाइन स्टार्ट गऱ्यौँ भने कुनै पनि डिजाइनरलाई चाहिँ केही पनि कुरा बनाउनको लागि अत्यन्तै सजिलो हुन्छ। र हामीलाई चाहिँ डिजाइन बनाउने क्रममा चाहिँ कलर कम्बिनेसनहरू थाहा भएन, कलरमा हामीलाई सुटेबल भएको छैन भने त्यो डिजाइन चाहिँ अट्र्याक्टिभ देखिँदैन। र त्यसैले चाहिँ आज हामी ब्यानर बनाउँदैछौँ र ब्यानर बनाउनको लागि हामी केही कन्टेन्ट तयार गरेका थियौँ र त्यो कन्टेन्ट पनि राखेको छु। र सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ मैले 33 बाई 20 इन्च लिएको छु। मेरो यहाँ चाहिँ 33 इन्च रहेको छ चौडाइ भने हाइटमा मैले 20 इन्च दिएको छु। र यहाँबाट मैले एउटा चाहिँ लाइन देख्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ गाइडलाइन्स रहेको छ। यो गाइडलाइन्सलाई तपाईँले बिस्तारै सार्न सक्नुहुन्छ। यो गाइडलाइन्सलाई मैले यहाँबाट लेफ्ट क्लिक गर्दै थोरै तल सार्छु भने यसरी आएको छ र यसलाई मैले यहाँ यसरी राख्छु।
त्यसै गरी अर्को पनि मैले गाइडलाइन्स लिन्छु र यहाँ चाहिँ अर्को यसको बिचमा राखिदिन चाहन्छु र त्यसै गरी साइडबाट पनि मैले एउटा गाइडलाइन लिन्छु र यसको पनि यहाँ राख्न चाहन्छु र म थोरै थोरै इन्चमा यसलाई छोडिदिन चाहन्छु। थोरै थोरै हामीले यसलाई छोड्छौँ, एरिया थोरै ग्याप राख्छौँ, जसले गर्दा हाम्रो डिजाइन राम्रो बन्छ, पर्फेक्ट बन्छ। सो हामीले 1-1 इन्च छोडिदिन सक्छौँ। यसरी मैले चारै दिशातर्फ चाहिँ गाइडलाइन्सलाई फिट गर्छु र मेरो डिजाइन जे छ त्यो बनाउन मैले स्टार्ट गर्छु। तपाईँले कसरी बनाउनु मन छ त्यो तरिकाले यहाँबाट बनाउन सक्नुहुन्छ। अर्को पनि लिनको लागि लेफ्ट नै क्लिक गर्छु। मैले लेफ्ट क्लिक गरेर यहाँबाट फेरि पनि एउटा गाइडलाइन्स लिएर आएको छु र यसलाई पनि 1 इन्चकै उसमा दायरामा राख्छौँ हामीले। सो यसलाई पनि मिलाएर हामीले सेट गर्छौँ। त्यसै गरी अर्को साइड पनि हामीलाई चाहिएको छ। सो यहाँबाट हामीले फेरि यो साइडबाट लेफ्ट क्लिक गर्दै यसलाई तान्छौँ र यहाँ राख्छौँ। यसै गरी हामीले चाहिँ यिनीहरूलाई तान्दै राख्दै गर्छौँ र यहाँबाट यति गरिसकेपछि यसलाई हामीले एकछिन जुम गरौँ। यहाँसम्म हाम्रो फिट भइसकेको छ र यसलाई चाहिँ तपाईँले टु फिट पनि गर्न सक्नुहुन्छ। टु फिट, त्यसै गरी टु विथ भनेको छ। विथ गर्दा हाम्रो चाहिँ पेजभरि देखिएको छ र यसलाई चाहिँ हामीले अब लक गर्नुपर्ने हुन्छ। लक गर्नको लागि तपाईँले यहाँ गएर यसलाई चाहिँ एकचोटि क्लिक गर्नुहोला, लेफ्ट क्लिक गर्नुहोला र माथि चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा लकको चिन्ह पनि रहेको छ। सो यो लकको चिन्हमा चाहिँ तपाईँले दबाइदिनु भयो भने यो अटोमेटिक चाहिँ तपाईँको गाइडलाइन्सलाई लक गर्छ। मैले चाहिँ आइडी कार्ड बनाउँदा नै भनेको थिएँ। सो आइडी कार्ड बनाउँदा हामीले गाइडलाइन्सहरूको प्रयोग गरेका थियौँ र गाइडलाइन्सलाई लक गर्नुपर्ने अवस्थामा चाहिँ हामीले गाइडलाइन्सलाई लक पनि गरेका थियौँ र त्यही क्रममा चाहिँ तपाईँले गर्न चाहनुहुन्छ भने यहाँबाट लक गरिदिन सक्नुहुन्छ। सो यहाँबाट यसले लक गर्दा फाइदा के छ त भन्दा हामीले डिजाइन गर्ने बेलामा पेज चलेको चलै चलेको चलै गर्छ, त्यो नहोस् भन्नको लागि हामीले यसरी लक गऱ्यौँ। प्रत्येक गाइडलाइन्सलाई लक गऱ्यौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। त्यसैले गाइडलाइन्सलाई यसरी लक गर्नुहोला। र मैले यसरी यहाँबाट प्रत्येक कुरा लक गरिदिइसकेको छु र यसलाई पनि म लक गर्न चाहन्छु। अनलक पनि तपाईँले यहीँबाटै गर्न सक्नुहुन्छ। यदि लक भइसकेको छ, अनलक गर्न चाहनुहुन्छ भने यहाँ तपाईँ यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर साथ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अनलकको लागि छुट्टै अप्सनै आइदिनेछ। सो हामीले यो लक भएको छ, एकचोटि हामी चेक गर्छौँ लक छ कि छैन। सो लक भएको छ। लक भइसकेपछि अब हामीले यहाँ चाहिँ टु विथ गर्छौँ। टु विथ गर्दैछ यो फिटमा आउँछ। त्यसपछि कुरो आयो हाम्रो चाहिँ कन्टेन्टको। अब हामीले कस्तो प्रकारको कन्टेन्ट दिने, कुन प्रकारको डिजाइन दिने भन्ने कुरा हुन्छ। सो मैले यहाँ चाहिँ एउटा लेटेस्ट प्रकारको डिजाइन दिँदैछु। सो त्यसको लागि मैले चाहिँ यहाँ चाहिँ हाम्रो भर्ना खुल्यो ब्यानर बनाउँदैछौँ र कस्तो प्रकारको डिजाइन दिन्छौँ त हेरौँ। सो मैले यहाँ केही कन्टेन्टहरू तयार गरेको थिएँ। सो तपाईँले पहिले पनि गर्न सक्नुहुन्छ, अर्थात् काम पनि गर्न सक्नुहुन्छ। धेरै भिडियो लामो हुने सम्भावना भएको भएर सो मैले चाहिँ पहिले नै यहाँ भर्ना खुल्यो सिमेन्ट सिटका लागि भनेर केही कन्टेन्टहरू तयार गरेको छु, केही कन्ट्याक्ट नम्बरहरू राखेको छु भने हामीले धेरै कुराहरू यहाँ चाहिँ एड गर्नु छ, ध्यान दिएर हेर्नुहोला। सो मैले यहाँ सबैभन्दा पहिला भर्ना खुल्यो भन्ने एउटालाई लिएर आउँछु र यो भर्ना खुल्योलाई चाहिँ मैले कपी गर्नको लागि यहाँ चाहिँ मैले यसलाई चाहिँ थोरै सार्छु, एक ठाउँबाट सार्छु र अर्को ठाउँमा क्लिक गर्छु भने यो चाहिँ अटोमेटिक कपी हुनेछ। सो हामीले लेफ्टले सार्छौँ र राइटले क्लिक गर्छौँ भने अटोमेटिक कपी हुनेछ। हामीले अगाडिदेखि नै पढेका छौँ र मैले यहाँ भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो भनेर राखिदिएको छु। यसलाई म मिलाएर राख्न चाहन्छु। सो राख्दा पनि तपाईँले गाइडलाइन्सको प्रयोग गर्नुहोला। यसरी गाइडलाइन्सको प्रयोग गर्दा तपाईँको राम्रो बन्छ। सो यसरी हामीले भर्ना खुल्यो, भर्ना खुल्यो भनेर बनाएका छौँ र यो एकदम बराबर राख्नुहोला। सो यो तलमाथि छ भने यसलाई मिलाउन सक्नुहुन्छ। यसरी हामीले भर्ना खुल्यो भनेर बनाएका छौँ। अब भर्ना खुल्यो भनिसकेपछि केमा खुल्यो, कन्टेन्टहरू हामीलाई चाहिएको छ सिमेन्ट सिटका लागि भनेर मैले यहाँ अर्को कन्टेन्ट लिएको छु र त्यसको लागि यहाँ चाहिँ मैले एउटा लाइन लिन चाहन्छु। सो गाइडलाइन्स लिएर यहाँ बिचमा राख्छु र यो गाइडलाइन्स बिचमा राखिसकेपछि अब हामीले यहाँबाट एउटा रेक्टेङ्गल टुल लिन्छौँ र रेक्टेङ्गल टुल लिइसकेपछि यहाँबाट हामीले एउटा ड्र्याग गरेर एउटा ड्र गर्छौँ। सो यसरी ड्र गर्छौँ। ड्र्याग गरिसकेपछि यसको आधा आधा पार्टमा आइसकेको छ र यहाँबाट मैले यसमा चाहिँ कलर दिन चाहन्छु। सो हामीसँग धेरै कलर रहेको छ, यो प्रकारको मैले कलर दिन्छु र यसमा चाहिँ हामीसँग चाहिँ हामीले पढेका थियौँ सेप टुल। सेप टुलमा क्लिक गर्छौँ। सेप टुलमा क्लिक गर्न साथ हाम्रो यहाँ चाहिँ विभिन्न नोडहरू खुल्छ। यसको बारेमा मैले तपाईँलाई डिटेल पढाइसकेको छु अगाडिका क्लासहरूमा। यदि तपाईँहरू क्लासमा न्यू हुनुहुन्छ, भर्खरै मात्र कोरेल ड्रको मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सुरुदेखिका भिडियोहरू वाच गर्नुहोला, तब मात्र तपाईँले सिक्नुहुन्छ। र अहिले मात्र हेर्दै हुनुहुन्छ भने यसलाई प्र्याक्टिस गर्दै हेर्दै गर्नुहोला, हेर्नुहोला, बुझ्नुहोला। नबुझेको अवस्थामा तपाईँले जे पनि कमेन्टहरू छ तपाईँको मार्फत राख्नुहोला। कुन कुरामा बुझ्नु भएन त्यो अवस्थामा चाहिँ हामी सुधार गर्ने प्रयास अवश्य गर्नेछौँ। र यहाँ क्लिक गरेपछि हामी सेप टुलमा क्लिक गर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ कन्भर्ट टु कर्भ अप्सन रहेको छ। सो यो कन्भर्ट टु कर्भ अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला। यसरी तपाईँले लेफ्ट क्लिक गर्दै साथ यहाँ नम्बर देखिरहेको छ। लेफ्ट क्लिक गर्न साथ तपाईँको यहाँ खुल्छ। सो लेफ्ट क्लिक गरिसकेपछि यो तपाईँको पार्ट खुलिसकेपछि सो हामीले यसमा चाहिँ क्लिक गर्छौँ। यो क्लिक गरेर हामीले नोडलाई चाहिँ बिस्तारै तलमाथि सार्न पनि सक्ने हुन्छौँ र यसलाई चाहिँ तपाईँले बिस्तारै थोरै मिलाएर सार्नुहोला। र यसलाई चाहिँ मैले यहाँबाट यसरी बिस्तारै मिलाएर यसरी सारेको छु र यो थोरै यता पनि खुम्चाइदिन चाहन्छु। खुम्चाउँदा यो प्रकारको डिजाइन आएको छ। यसलाई म थोरै मिलाउँछु र यसरी चाहिँ हामीले एउटा डिजाइन दिन खोजिरहेका छौँ। यो तलमाथि भइरहेको छ। यसमा एउटा लाइन राखौँ। लाइन राख्दा एकदम स्ट्रेट गराउनु पर्यो। सो लाइनले हामीलाई स्ट्रेट गर्न सहयोग गर्छ। सो हामीले यसरी चाहिँ यसमा चाहिँ एउटा डिजाइनको लागि काम गरिरहेका छौँ। देख्न सक्नुहुन्छ एउटा सेप मेरो क्रिएट भइसकेको छ। यही प्रकारको सेप मैले यता पनि राख्न चाहन्छु। त्यसको लागि म पुनः फेरि त्यही सेपमा म क्लिक गर्छु। यहाँ मैले एउटा क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि सो हामीले यहीँ नै क्लिक गर्छौँ र यहाँ क्लिक गरेर मैले यसरी फैलाइदिन चाहन्छु र यसमा चाहिँ हामीले निलो दिएका थियौँ भने यसमा चाहिँ मैले रातो कलर दिन चाहन्छु। कलर कम्बिनेसन मिलाउनु पर्ने हुन्छ र यसरी चाहिँ मैले कलर दिइसकेको छु। यो कलर दिन साथ सो म यहाँ चाहिँ हाम्रो सेप टुलमा जान्छु। सेप टुलमा गएर पुनः म चाहिँ यहाँ चाहिँ कन्भर्ट टु कर्भ अप्सनमा क्लिक गर्छु र यति गरिसकेपछि सो मैले यो पोइन्टलाई यो जुन नोडको रहेको छ यसलाई बिस्तारै तपाईँ यसरी ड्र्याग गरेर सो यसरी सेट गर्न सक्नुहुन्छ। ध्यान दिनुहोला, सेप क्लिक गर्नको लागि तपाईँले एउटा कर्नरलाई मात्रै नोडलाई मात्रै चलाउन चाहनुहुन्छ भने तपाईँले लेफ्ट क्लिक बिस्तारै यसरी चाहिँ प्रेस गरेर ड्र्याग गर्नुभयो भने तपाईँको यो मात्रै नोड सेलेक्ट हुन्छ। यो नोड सेलेक्ट भइसकेपछि हामीले यसलाई बिस्तारै चलाउन सक्छौँ। यसरी चलाइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो प्रकारको हामीले डिजाइन दिँदैछौँ। यतापट्टि भरिएको छ। यो नोडलाई मैले चलाउनु पर्नेछ। सो यसलाई मैले यसरी बिस्तारै यता राख्छु र अर्को नोडलाई पनि यहाँ बिस्तारै म यसरी यसलाई तल गरिदिन चाहन्छु। हाम्रो फिट भइसकेको छ। देख्न सक्नुहुन्छ एउटा लुक आयो। सो हामीले यतापट्टि यसलाई मिलाउनु पर्यो। सो मिलाउनको लागि हामीले यसलाई चाहिँ थोरै भित्र गर्छौँ। यहाँ चाहिँ स्टेटमा राख्छौँ र लाइनले हामीलाई गाइडलाइन्सले विशेष हेल्प गर्छ र हाम्रो खुम्चेको पार्टहरू छन् भने हामीले मिलाउने काम गर्छौँ। यसरी चाहिँ हामीले एउटा तलको डिजाइन बनाइसकेका छौँ। म यसलाई चाहिँ टु विथ गर्छु, टु विथ टु हाइट गर्छु भने यो अटोमेटिक नै फिट भएको छ। र यति भइसकेपछि यहाँ चाहिँ मैले एउटा हामीले फेरि एउटा डिजाइन थप्छौँ। त्यसको लागि रेक्टेङ्गल ड्र गर्छौँ। यहाँ चाहिँ मैले यसरी रेक्टेङ्गल ड्र गरेको छु र रेक्टेङ्गल ड्र गरेर यसमा पनि मैले एउटा कलर फिल गरिदिन्छु। सो रेड कलर फिल गरेँ र यसको आउटलाइन हाम्रो यो प्रकार भएको छ। यसमा चाहिँ हामीले यो सेपमा क्लिक गर्छौँ भने विभिन्न नोडहरू आउँछ। यो नोडलाई चाहिँ तपाईँले बिस्तारै ड्र्याग गर्नुभयो भने यो ड्र्याग हुन्छ र यसरी चाहिँ यो प्रकारको हुन्छ। यो दुवैपट्टि चाहिँ हाम्रो भएको छ एउटा लुकको लागि। सो हामीले यो चाहिँ क्रिएट गरेका छौँ। सो डिजाइन तपाईँले चाहिँ कुनै पनि प्रकारका डिजाइन युनिक बनाउनु होला। सो अरूले नबनाएको बनाउँदाखेरि अझ बेस्ट हुन्छ। अरूबाट आइडिया लिने हो तर कपी गर्ने होइन। सो हामीले चाहिँ एउटा यहाँबाट यसरी डिजाइन गर्दैछौँ र यहाँ चाहिँ मैले फोटो राख्नुपर्ने छ र केही विशेषताहरू राख्नुपर्ने छ। त्यसको लागि यहाँ चाहिँ भर्ना खुल्यो भर्ना खुल्यो भनेर राखेको थिएँ र सिमेन्ट सिटका लागि भनेर यहाँ राखेको थिएँ। यसलाई पनि मैले यो सिमेन्ट सिटका लागिमा चाहिँ यहाँ राखिदिन चाहन्छु। र यहाँ चाहिँ मसँग मिति छ 2081 को। सो यहाँ म 2081 भनेर राखिदिन चाहन्छु। यदि तपाईँलाई फन्ट मनै परेको छैन भने यहाँबाट तपाईँले कुनै पनि फन्टहरू चुज गर्न सक्नुहुन्छ। नेपाली फन्टहरूमध्ये कुनै पनि एउटा फन्ट चुज गर्न सक्नुहुन्छ। सो मैले यहाँ गणेश फन्टबाट काम गरिरहेको छु। त्यसै गरी चाहिँ अब हामीसँग चाहिँ यहाँ चाहिँ कलरका कुराहरू हुन्छ। यदि कलर तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट कुनै पनि कलर तपाईँले चेन्ज गर्न चाहनुहुन्छ सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ कलरलाई चेन्ज गरिदिएको छु। म यसलाई चाहिँ निलो राखिदिन चाहन्छु र यसलाई पनि मैले निलो राखिदिन चाहन्छु भने यसलाई चाहिँ म ब्ल्याक नै छोड्छु। र अर्को कुरा चाहिँ अब हामीले यसमा चाहिँ के राख्ने त? सो हामीले यहाँ चाहिँ पहिला एड्रेसहरू राख्छौँ। यहाँ मैले केही विशेषताहरू लेखिदिएको छु। यो विशेषताहरू हाम्रा विशेषताहरू यो क्याटेगोरी अन्तर्गत राख्छौँ र हाम्रा विशेषताहरूलाई पनि हामीले यहाँ थोरै डिजाइन गरेर राखौँ भने राम्रो देखिन्छ। सो मैले पुनः एउटा चाहिँ मैले यहाँ सेप लिन्छु यो सेप लिइसकेपछि यसलाई मैले यहाँ चाहिँ कलर फिल गर्छु र यसको आउटलाइनमा चाहिँ हामीले थोरै आउटलाइन दिन्छौँ र आउटलाइनमा चाहिँ मैले येल्लो कलर राइट क्लिक गर्दै येल्लो कलर फिल गर्छु। र त्यसै गरी चाहिँ यहाँ चाहिँ हामीसँग सेप टुल रहेको छ, सेप टुलमा क्लिक गर्छु र यसलाई बिस्तारै ड्र्याग गर्छु भने यो प्रकारको हाम्रो भएको छ। र यसलाई चाहिँ हामीले हाम्रा विशेषताहरू यहाँ राख्नु छ। यो राख्दाखेरि सो अलि चाहिँ पर्फेक्टली देखिएको छैन, त्यही पनि पछाडि लुक्यो। अब यो लेयरलाई अगाडि ल्याउनको लागि हामीले पढेका थियौँ। सो लेयरलाई अगाडि ल्याउनको लागि हामीले यहाँ गएर एरेन्जमा जान्छौँ, एरेन्जमा गएर अर्डरमा जान्छौँ, अर्डरमा गएर to front of the layer, to front of the page के गर्नु मन छ, सो हामीले to front of the page गर्नु छ, त्यो ल्याउँछौँ भने यो अगाडि आउँछ। यसरी आइसकेपछि यसलाई हामीले बिस्तारै तल सार्छौँ। तल सारिसकेपछि यहाँ चाहिँ हामीले यसलाई व्हाइट कलर दिन्छौँ भने यो पर्फेक्टली म्याच खान्छ। सो हामीले यसरी दिएका छौँ र यसलाई म यसरी ड्र्याग गर्छु र कन्टिन्यू यसलाई चाहिँ मैले यहाँबाट माथिबाट कन्ट्रोल जी अर्थात् यहाँ माथिबाट पनि तपाईँले ग्रुप गर्न सक्नुहुन्छ। सो मैले ग्रुप गरिदिएको छु र हाम्रा विशेषताहरू भनेर हामीले यहाँ चाहिँ राखिसकेका छौँ। र यसरी राखिसकेपछि अब हामीले यसमा चाहिँ विशेषताहरू राख्नुपर्ने हुन्छ। विशेषताहरू राख्दाखेरि थोरै चम्किलो टाइपको सबैले देखिने खालको राख्नु पर्यो। सो मैले यहाँबाट यसरी चाहिँ राखिदिएको छु। र त्योभन्दा पहिला चाहिँ हामीले केही फोटोहरू एड गर्छौँ र फोटो एड गर्नको लागि म यहाँबाट सेप लिन्छु र तपाईँहरूलाई फोटो सेपमा कसरी एक्सपोर्ट गर्ने, कसरी इम्पोर्ट गर्न सकिन्छ त्यो पनि म सिकाउँदैछु, ध्यान दिएर हेर्नुहोला। सो हामीले फोटो लिनुको लागि यहाँमध्ये कुनै पनि सेपहरू कुन सेपमा तपाईँले बनाउन चाहनुहुन्छ, पोलिगोन सेप रहेको छ, यिनी यिनी यस्ता प्रकारका सेपहरू रहेका छन् र तपाईँले जस्तो प्रकारको सेप लिन सक्नुहुन्छ, कुनै पनि एउटा प्रकारको सेप यहाँ क्रिएट गर्न तपाईँले सजिलै सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ यो प्रकारको सेपमा चाहिँ फोटो एड गर्दैछु। हामीले यहाँ चाहिँ एडमिसन ब्यानर बनाउँदैछौँ, त्यसैले चाहिँ मैले यो प्रकारको एउटा स्याडो छुट्टै प्रकारको डिजाइनमा चाहिँ तयार गरेको छु। र यहाँ चाहिँ हामीलाई फोटो इन्सर्ट गर्नुपर्नेछ र यहाँ चाहिँ हामीलाई विशेषता राख्नुपर्नेछ। त्यो विशेषता मैले यहाँबाट नै उठाएर चाहिँ सो राखिदिन्छु। यो मैले चाहिँ पहिल्यै बनाएको थिएँ, यदि तपाईँले पनि बनाउनु भएको छैन भने बनाउन सक्नुहुन्छ। र यसरी चाहिँ मैले थोरै यता मिलाएर यसमा चाहिँ राखिदिन चाहन्छु र यसको चाहिँ विथलाई पनि थोरै म इन्क्रिज गरिदिन्छु। इन्क्रिज गर्नको लागि यहाँबाट तपाईँ यसरी बढाउन सक्नुहुन्छ। र हाम्रा विशेषताहरूमा चाहिँ आइसकेको छ र यसलाई मैले थोरै यता सार्छु। त्यसै गरी चाहिँ हाम्रो यो पनि सरेको छ, किनकि हामीले ग्रुप गरेका थियौँ, त्यसरी चाहिँ यो अटोमेटिक नै सर्छ। अब हामीले चाहिँ यहाँ सिमेन्ट सिटका लागि भनेर राखेका थियौँ र 2081 राखेका थियौँ। यसमा पनि हामीले केही लुक चेन्ज गर्न सक्छौँ जसले हाम्रो ब्यानरलाई छुट्टै प्रकारको डिजाइन देखाउँछ। सो मैले त्यसको लागि यहाँ टेक्स्टमा जान्छु। टेक्स्टमा गएर यहाँबाट यो टेक्स्टलाई, फर्स्ट टेक्स्टलाई चाहिँ थोरै ठुलो बनाइदिन चाहन्छु। सो यो चाहिँ छुट्टै प्रकारको डिजाइन देखिएको छ। हामीले सिमेन्ट सिटका लागि भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो सिमेन्ट सिटका लागि भनेर राखेका छौँ। त्यसै गरी अब हामीलाई चाहिँ यहाँ चाहिँ केही कन्टेन्ट फोटोहरू चाहिएको छ। सो म यसलाई सबैलाई डिलिट गर्छु र थोरै यसलाई ठुलो बनाउन चाहन्छु। सो हामीले यहाँ तिनवटा फोटो राख्छौँ र यो डिजाइनमा राख्छौँ। त्यसपछि चाहिँ अब यहाँ चाहिँ मैले एउटा फेरि पनि एउटा यहाँ सेप ड्र गर्दैछु। सो देख्न सक्नुहुन्छ मैले यसरी एउटा सेप ड्र गरेको छु। सो डिजाइनको लागि मैले कलर पनि फिल गरिदिएँ। कलर फिल गरिसकेपछि यहाँ चाहिँ मैले यसको जुन सेप रहेको थियो त्यो यो सेपलाई चाहिँ मैले यसरी कर्भ पनि गरिदिएको छु। कर्भ भइसकेको छ र यसको बिचमा चाहिँ मैले एउटा डिजाइन राख्न चाहन्छु र लेयर लिएर यसमा चाहिँ मैले कलर पनि फिल गरिदिन्छु। देख्न सक्नुहुन्छ एउटा छुट्टै प्रकारको यसमा लुक आएको छ र यो डिजाइनलाई पनि हामीले यसलाई पनि हामीले प्रत्येक उसलाई पार्टलाई सो यहाँ म जुम गर्दैछु र यसलाई क्लिक गर्छु भने अनि यसलाई चाहिँ म बिस्तारै यसरी घुमाइदिन्छु र घुमाउँदाखेरि हाम्रो यो प्रकारको आइसकेको छ। सो हामीले बाहिर क्लिक गर्छौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ प्याम्पलेट बन्दैछ। हामीले 33 बाई 20 को ब्यानर बनाउँदैछौँ। तपाईँले आवश्यकता अनुसार कुनै पनि साइजको ब्यानर यहाँ सजिलै तरिकाले बनाउन सक्नुहुन्छ, जसको लागि तपाईँलाई कलर कम्बिनेसनको कुराहरू थाहा हुनुपर्छ। सो कलर कम्बिनेसनमा चाहिँ राख्नुपर्दा तपाईँले रातोसँग सेतो राख्न सक्नुहुन्छ, निलोसँग पहेँलो पनि म्याच खान्छ है, ब्ल्याक चाहिँ हाम्रो सेतोसँग नै धेरै जसो म्याच खान्छ, यसरी राख्न सक्नुहुन्छ। र यति भइसकेपछि अब हामीले यहाँ चाहिँ स्कुलको बारेमा सो हामीले संस्थाको बारेमा लेख्दैछौँ र यहाँ चाहिँ सो मसँग केही कन्टेन्टहरू रहेको छ। यो कन्टेन्टहरू मैले राख्न चाहन्छु।
सो हामीले यहाँ एड्रेसहरू राख्छौँ। त्योभन्दा पहिला हामीले फोटो राखौँ। सो फोटो राख्नको लागि म चाहिँ यहाँ जान्छु, फाइलमा जान्छु, इम्पोर्टमा जान्छु र यहाँ गएर चाहिँ थो एउटा हामीलाई लोगो पनि चाहिएको छ। मैले राइट स्टेपको लोगोलाई सिलेक्ट गर्छु, इम्पोर्ट गर्छु र कहीँ यहाँ यसरी फिल गर्छु, ड्र्याग गरेर। सो यहाँ आइसकेको छ र यो लोगोलाई चाहिँ हामीले कहाँ सेट गर्ने त, कुनै एउटा ठाउँ खोज्न सक्छौँ। यसलाई हामीले यो साइडमा पनि राख्दा राम्रो हुन्छ, अर्थात् तपाईँले अगाडि नै राखिदिन पनि सक्नुहुन्छ, कुनै एउटा साइजमा यसलाई राख्न सक्नुहुन्छ अथवा यसलाई बिचमा राखिदिए पनि भयो। सो यसलाई चाहिँ हामीले यसरी मिलाएर राखौँ, कुनै साइडमा राखौँ जसले चाहिँ हाम्रो ब्यानरलाई एट्र्याक्टिभ देखाओस्। सो मैले यो साइडमा थोरै खाली पाएँ र यो साइडमा चाहिँ यसलाई राखिदिएँ। यसलाई थोरै म तलतिर गर्न चाहन्छु र यसलाई चाहिँ मैले थोरै ठुलो पनि बनाइदिन्छु। त्यसै गरी चाहिँ अब हामीले यहाँ चाहिँ केही विशेषता पनि लेखिसकेका छौँ र यहाँ हामीलाई फोटोको आवश्यकता परिरहेको छ। फोटोको लागि म चाहिँ फेरि फाइलमा जान्छु, इम्पोर्टमा जान्छु र इम्पोर्टमा गइसकेपछि सो हामी चाहिँ यहाँबाट आफ्नो डिस्कमा जान्छौँ र फोटो आफूले कहाँ राख्नुभएको छ त्यो फोटोलाई तपाईँले यहाँबाट सजिलै सिलेक्ट गर्न सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ कहीँ फोटो राखेको छु, त्यो फोटो म खोज्दैछु। तपाईँले आफ्नो फाइलमा कहाँ फोटो राख्नुभएको छ ती फोटोहरू तपाईँले पाउनुहोला, तपाईँलाई चाहिँ राम्रो हुन्छ। सो मैले चाहिँ यहाँ एउटा फोल्डर छ हाम्रो फोटोसप अल भन्ने, यहाँ हामीले फोटो राखिएको छ। यसमध्ये फोटोहरू मैले राख्न चाहन्छु। सो यसमध्ये मैले जुन फोटो चुज गर्ने हो त्यो फोटोलाई चुज गर्नुहोला। सो मैले यहाँबाट एउटा फोटोलाई चुज गर्छु। म तिनवटा फोटोलाई चुज गरेर इम्पोर्ट गर्दैछु र साइडमा चाहिँ यसरी चाहिँ बिस्तारै सानो बनाएर यसलाई चाहिँ राख्छु। अब यो हामीले सेपमा चाहिँ फोटो राख्नु छ। यो फोटो सेपमा राख्नको लागि हामीले यो सेप जति नै यसलाई चाहिँ फैलाउनु पर्ने हुन्छ। बिस्तारै यसरी चाहिँ फैलाइसकेपछि यहाँ राख्नु छ। साइडबाट तपाईँले राइट क्लिक गर्नुहोला। राइट क्लिक गरेर पावर क्लिप इनसाइड भन्ने अप्सन आउँछ। सो अप्सनमा तपाईँले क्लिक गर्नुहोला, लेफ्ट क्लिक गर्नुहोला। लेफ्ट क्लिक गर्नु साथ तपाईँको यो एउटा एरो आउँछ। यो एरोलाई चाहिँ तपाईँको सेपमा ध्यान दिनुहोला। सो यो सेपको बिचमा लगेर तपाईँले एकचोटि क्लिक गर्नुभयो भने यो अटोमेटिक सेट हुन्छ। यदि अझै पनि सेट भएको छैन भने राइट क्लिक गर्न सक्नुहुन्छ र यहाँ चाहिँ एडिट पावर क्लिप भन्ने अप्सन रहेको छ। यो एडिट पावर क्लिपमा क्लिक गर्नुहोला। यति क्लिक गरिसकेपछि यसलाई बिस्तारै हामीले सानो ठुलो बनाउन सक्छौँ र कति राख्दा राम्रो देखिन्छ यहाँबाट तपाईँले म्यानेज गर्नुहोला। यसरी यदि म्यानेज भइसकेको छ भने यहाँबाट तपाईँले राइट क्लिक गर्ने, राइट क्लिक गरेर फिनिस एडिटिङ लेभल गरिदिएपछि अटोमेटिक सेट हुनेछ। यसरी हामीले एउटा सेट राखेका छौँ। त्यसै गरी चाहिँ मैले अर्को पनि यहाँ चाहिँ यही प्रकारको फेरि ठुलो गर्छु र यो साइज अनुसार यसलाई म मिलाउँछु र राइट क्लिक गर्छु। राइट क्लिक गरेर म चाहिँ पुनः हामी राइट क्लिक गरेर पुनः हामी यहीँ जान्छौँ। सो राइट क्लिक गर्छौँ र पावर क्लिपमा जान्छौँ। पावर क्लिप इनसाइडमा गएर पुनः यो सेपको बिचमा यसरी क्लिक गर्छौँ भने यो अटोमेटिक सेट हुन्छ। त्यसै गरी अर्को पनि हामीसँग रहेको छ र यो अर्को चाहिँ सेम रहेको कारण मैले यसलाई चाहिँ हटाइदिएँ। अब तपाईँले यदि यसमा चाहिँ विथहरू बढाउन चाहनुहुन्छ, सो हाम्रो ब्यानर रेडी हुन लागिसकेको छ। यसलाई विथहरू बढाउन चाहनुहुन्छ, थोरै अझै डिजाइन देखाउन चाहनुहुन्छ भने यहाँबाट तपाईँले विथ बढाउन सक्नुहुन्छ र कलर क्याटेगोरी पनि फेर्न सक्नुहुन्छ। सो कति प्रकारको कलर राख्ने, कत्रो मोटो राख्ने, यिनी सबै कुराहरू तपाईँले यहाँबाट मिलाउन सक्नुहुन्छ। सो मैले यहाँ चाहिँ सो कलर क्याटेगोरी पनि फेरि फेरिदिएको छु र यसको विथलाई पनि थोरै म बढाइदिन चाहन्छु र यसको विथलाई मैले येल्लो विथमा दिएको छु। सो हाम्रो यसमा चाहिँ फोटै छैन, सो हामीले फोटो राख्नु पर्यो पहिला। फोटोको लागि हामी पुनः फेरि त्यहीँ जान्छौँ। सो हामी फाइलमा जान्छौँ, इम्पोर्टमा जान्छौँ र यहाँबाट मैले एउटा कुनै फोटो चुज गर्नुपर्ने हुन्छ। फोटो खोजिरहेको छु मैले। यसमध्ये मलाई चाहिँ कुन फोटो मनपर्छ, यो फोटोहरू तपाईँले चाहिँ अनप्लस साइटबाट लिन सक्नुहुन्छ। र यसमध्ये मैले यो फोटो चुज गर्छु, इम्पोर्ट गर्छु र त्यसै गरी यहाँबाट मैले ड्र्याग गर्छु, यसलाई राइट क्लिक गर्छु, पावर क्लिप इनसाइडमा जान्छु र क्लिक गर्छु भने यसरी आएको छ। पूर्ण फोटो आएन, त्यो अवस्थामा तपाईँ थोरै यसलाई बाहिर गर्नुहोला। बाहिर गएर राइट क्लिक गर्नुहोला, पावर क्लिप इनसाइडमा क्लिक गर्नुहोला र यहाँ चाहिँ बिचमा गएर क्लिक गर्दैछ अटोमेटिक बस्छ। सो राइट क्लिक गरौँ फेरि र एडिट पावर क्लिप। यदि तपाईँको फोटो चाहिँ मिलाउँदाखेरि झन् बिग्रिएको आएको छ भने त्यो अवस्थामा तपाईँले यहाँबाट चाहिँ राइट क्लिक गर्न सक्नुहुन्छ पावर क्लिपमा र पावर क्लिपमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी एडिट पावर क्लिप भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँबाट हामीले सो यसलाई बिस्तारै सानो बनाउन सक्छौँ। यसलाई बिस्तारै सानो गराउनु होला। र यति भइसकेपछि राइट क्लिक गरेर फिनिस एडिटिङ लेभल गरिदिएपछि अटोमेटिक बस्नेछ। र यसरी चाहिँ हामीले यहाँबाट फोटो पनि राखिसकेका छौँ। त्यसपछि अब हामीलाई चाहिँ यहाँ एड्रेसको खाँचो छ, एड्रेस पनि राख्नुपर्नेछ हामीले। सो त्यसैले म यहाँ चाहिँ एड्रेस राख्नको लागि सो मैले यहाँ चाहिँ एड्रेस राख्नलाई सो एड्रेस राख्नको लागि मैले यहाँ चाहिँ एउटा कन्टेन्ट तयार पारिसकेको छु। सो राइटिस एजुकेसन एकाडेमी लेखेर यो चाहिँ हामीले व्हाइटमा राख्छौँ र यो व्हाइटमा राख्दा पछाडि छ। सो हामीले एरेन्जमा राख्छौँ, अर्डरमा जान्छौँ, to front of the page गर्छौँ भने अगाडि आउँछ। र यसरी चाहिँ हामीले यसलाई चाहिँ यहाँबाट सेट गर्छौँ। सो हामीले यसरी राखेका छौँ र यहाँ चाहिँ हामीसँग लोकेसन रहेको छ र कन्ट्याक्ट नम्बर पनि रहेको छ, जसको लागि हामीले चाहिँ एउटा सिम्बल ल्याउनु पर्नेछ। सिम्बलको लागि हामी यहाँबाट टेक्स्टमा जान्छौँ। टेक्स्टमा गइसकेपछि इन्सर्ट सिम्बल क्यारेक्टर रहेको छ, यो क्यारेक्टरमा जान्छौँ र यहाँ गएर हामीले WEB लेख्छौँ, WEBLINGS लेख्छौँ, टाइप गर्छौँ र इन्टर गर्छौँ भने हामीसँग केही सिम्बलहरू दिनेछ। र यहाँमध्ये तपाईँलाई चाहिँ कुन सिम्बल मनपर्छ यसमध्ये कुनै एउटा सिम्बल चाहिँ यहाँ सजिलै तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मलाई यो एउटा सिम्बल मन पर्यो, सो म इन्सर्ट गर्छु भने यो सिम्बल आएको छ र हामीले यसलाई चाहिँ कलर क्याटेगोरी चुज गर्छौँ र यसलाई थोरै म ठुलो बनाइदिन्छु। ठुलो बनाएर यसलाई चाहिँ मैले यहाँ राखिदिन्छु। त्यसै गरी चाहिँ हामीले यहाँ तल अन्य सिम्बलहरू खोज्छौँ र यसको ब्याकग्राउन्डको लागि पनि एउटा काम गरौँ। सो ब्याकग्राउन्डको लागि म थोरै यो साइडमा क्लिक गर्छु र यहाँ चाहिँ मैले कुनै कलर फिल गरिदिन्छु र यसमा चाहिँ म यहाँ माथि तल इन्ट्र्याक्टिभ फिलमा जान्छु, यसरी क्लिक गर्छु भने यो यस्तो प्रकारको भएको छ। सो यो चाहिँ हामीले एउटा सेपमा काम गऱ्यौँ र यहाँबाट तपाईँले कलरहरू पनि सजिलै चेन्ज गर्न सक्नुहुन्छ। यसरी गरिसकेपछि सो मैले यस्तो लाइटली कलर बनाएको छु, यसलाई चाहिँ माथि गर्दा डार्क भएको छ अनि यसलाई गर्दाखेरि लाइटली कलर भएको छ। सो हामीले यसरी ड्र्याग गरेर थोरै तल गर्छौँ र यो प्रकार भइसकेपछि यसलाई म राइट क्लिक गरिदिन्छु र यसलाई चाहिँ यो सेप पछाडि लानु छ। सो हामीले एरेन्जमा जान्छौँ, अर्डरमा जान्छौँ, to back of the page गर्छौँ भने यो अगाडि आइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा चाहिँ थोरै केही मात्रामा चाहिँ डिजाइन थपिएको छ र त्यसपछि यसको पनि हामीले विथ बढाउन चाहन्छौँ भने गर्न सकियो। र यसरी हामीले विथ पनि बढाइएको छ। त्यसै गरी चाहिँ यहाँ चाहिँ हामीसँग केही डिजाइनहरू रहेको छ। यहाँ चाहिँ तपाईँले स्टाइलको लागि यसमध्ये कुनै पनि एउटा सिम्बललाई प्रयोग गर्न सक्नुहुन्छ। सो यहाँमध्ये कुनै पनि एउटा सिम्बललाई राख्नको लागि सिम्बललाई सेलेक्ट गर्नुहोला र यति गरिसकेपछि सिम्बललाई सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ हामीसँग इन्सर्टको अप्सन रहेको छ। यो इन्सर्टमा चाहिँ क्लिक गर्नुहोला। सो इन्सर्ट गरिसकेपछि हामीसँग चाहिँ ब्यानरको लागि सो केही सिम्बल आइसकेका छन्। यो चाहिँ एज अ डिजाइनको रूपमा चाहिँ तपाईँ राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले एउटा सिम्बल राखिदिएको छु। यो सिम्बललाई चाहिँ मैले यहाँ राखिदिन चाहन्छु र यसरी चाहिँ हामीले एउटा थोरै एउटा डिजाइन नेक्स्ट प्रकारको डिजाइन दिएका छौँ। यसमध्ये अन्य सिम्बल पनि तपाईँले प्रयोग गर्न चाहनुहुन्छ भने यहाँ धेरै प्रकारका सिम्बल रहेको छ। सो मलाई यहाँ चाहिँ अन्य प्रकारको सिम्बलहरू पनि चाहिएको छ, कलको सिम्बल, लोकेसनको सिम्बलहरू चाहिएको छ। र सिम्बल तपाईँले कि त आफै बनाउन पनि सक्नुहुन्छ कि त यहाँ सिम्बलमा खोज्न सक्नुहुन्छ। र अर्को तरिका भनेको हामीले चाहिँ सिम्बलको लागि चाहिँ डाइरेक्टली हामी चाहिँ सिम्बलको लागि सिम्बल फन्टमा गएर पनि निकाल्न सक्छौँ। र त्यसको लागि सो मैले फाइलमा केही डाउनलोड गरेर राखेको छु। यदि तपाईँ सिम्बल डाउनलोड गर्न सक्नुहुन्न भने अर्को भिडियोमा चाहिँ हामीले सिम्बलको बारेमा नि हेर्नेछौँ र तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्टमा तपाईँलाई सिम्बल बनाउन आएन भने त्यो अवस्थामा चाहिँ मैले नयाँ छुट्टै एउटा भिडियो बनाएर तपाईँलाई सिम्बलको सिकाउनेछु। र सो मैले यहाँ चाहिँ केही सिम्बल राखेको थिएँ। सो म चाहिँ यहाँ इम्पोर्ट एक्सपोर्ट अन्तर्गत रहेर चाहिँ हामीले इम्पोर्टमा क्लिक गर्छौँ र यहाँ गएर चाहिँ लोकल डिस्क डीमा क्लिक गर्छौँ र मसँग केही आइकन्सहरू छन्। सो म आइकन भन्ने फोल्डरमा जान्छु र यहाँ चाहिँ मैले केही सिम्बलहरू राखेको छु। यस्ता प्रकारका सिम्बल हाम्रो चाहिँ गुगल ब्राउजरमा गएर पनि हामीले खोज्न सक्छौँ। त्यसको लागि हामीले सिम्बल्स भनेर लेख्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई कन्ट्याक्ट आइकन चाहियो भने कन्ट्याक्ट आइकन भनेर लेख्नुपर्ने हुन्छ र यसबाट सबै कुराहरू एउटा फोल्डरमा बनाएर राख्दा तपाईँलाई सजिलो हुन्छ। सो मैले त्यही गरेको छु। र यसरी चाहिँ अब मैले चाहिँ यसमा मध्ये सबैलाई चाहिँ इन्सर्ट गर्नु छ। कन्ट्रोलसँग चाहिँ यहाँ चाहिँ मलाई चाहिने सिम्बलहरूलाई म यहाँबाट इन्सर्ट गराउँछु र इम्पोर्ट गरेर यतै कतै म एउटा ड्र्याग गरिदिन्छु र यहाँ छोटकरी रूपमा चाहिँ यहाँ सिम्बलहरू मैले यसरी राखिदिएको छु र यो सिम्बललाई चाहिँ हामीले यहाँ तल फिट गर्नुपर्नेछ। र त्यसको लागि चाहिँ सिम्बलको कन्टेन्टहरू मैले त साइडमा तयार गरिसकेको छु। सो यहाँ चाहिँ यो कन्टेन्टलाई चाहिँ म लिन्छु। सो हामीले कन्ट्याक्ट नम्बर लिन्छौँ। पहिला चाहिँ यो सिम्बललाई बनाउँ। सिम्बललाई बनाउनुको लागि पनि तपाईँले यहाँ चाहिँ गाइडलाइन्सको मद्दत लिन सक्नुहुन्छ। गाइडलाइन्स धेरै हेल्प गर्छ। सो गाइडलाइन्समा चाहिँ क्लिक गर्नुहोस् र यो गाइडलाइन्सलाई चाहिँ मैले बिस्तारै थोरै यहाँ तानिदिएको छु र एउटा यहाँ गाइडलाइन्स राखेँ र मैले अर्को यहाँ पनि राखिदिएको छु माथि। त्यसै गरी चाहिँ मैले अझै एउटा गाइडलाइन्स चाहिँ बिचमा राखेको छु र यसरी गाइडलाइन्स राखिसकेपछि थोरै हामी जुम गर्दैछौँ र सिम्बललाई चाहिँ तपाईँले बिस्तारै यसलाई चाहिँ राख्नुहोला र यसरी चाहिँ यसलाई कुन प्रकारको सिम्बल छ तपाईँको चाहिँ यहाँबाट तपाईँले यसरी चाहिँ सिम्बललाई चाहिँ राख्नुहोला। त्यसै गरी एउटै साइजमा चाहिँ हामीले सिम्बलहरू राख्छौँ। त्यसपछि हाम्रो लोकेसन आउँछ। सो हामीले लोकेसनको पनि सिम्बल छ। सो यो वाला राम्रो लाग्यो मलाई, सो यो राख्छु म। ओके, हामीले दुईवटा सिम्बल राखिसकेका छौँ र त्यसपछि चाहिँ सो हामीले वेबसाइटको पनि राख्छौँ। यो वेबसाइटको सिम्बल हो। सो यहाँबाट हामीले वेबसाइटको पनि यसलाई राखिदिउँ। त्यसलाई म थोरै कम गर्छु र यहाँबाट वेबसाइटको पनि म सिम्बल राखिदिन्छु र यो चाहिँ साइजमा चाहिँ तिनैवटा राम्रो एउटा एकै नासको भयो भने राम्रो हुन्छ। सो हामीले यसरी चाहिँ प्रत्येक सिम्बललाई चाहिँ म्यानेज गरेर राख्छौँ र यसरी राखिसकेपछि अब हामीले यसमा चाहिँ कन्ट्याक्टको पनि भइसकेको छ, यो पनि हाम्रो भइसकेको छ, यसलाई चाहिँ हामीले हटाइदिन सक्यौँ। फेसबुकको पनि राख्न सक्नुहुन्छ। सो मैले यहाँ फेसबुकको पनि एउटा सिग्नल निकालेको छु र यसलाई पनि म यहाँ सेट गर्छु। यसलाई थोरै माथि गरौँ, यसलाई थोरै माथि, यसलाई ठाउँ पुऱ्याउनु पऱ्यो सो यसलाई तल गर्छु मैले र यसमा चाहिँ हामीले यो सिम्बल राख्नुपर्नेछ फेसबुकवाला। सो हामीले फेसबुकवाला सिम्बल पनि यहाँ राख्छौँ। ओके, र यसरी हामीले चाहिँ सबै सिम्बलहरू राखिसकेका छौँ। अब यहाँ सिम्बल राखिसकेपछि सो तपाईँको सिम्बल चलेको चलै गर्न हुनसक्छ। यो यसलाई चाहिँ हामीले लक गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँले ग्रुप गर्दा हुन्छ, लक भन्दा पनि तपाईँले ग्रुप गर्दा हुन्छ। एकै नासको बनाउनु होला र यसलाई चाहिँ यसरी तपाईँले बाहिरबाट सिलेक्ट गरिदिनु होला। यसरी सिलेक्ट गरिसकेपछि माथि चाहिँ ग्रुपको चिन्ह आउँछ, यो ग्रुप गरिदिनु होला। कन्ट्रोल जी पनि गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि अनावश्यक अन्यहरूले हटाउँछौँ हामीले र चाहिँ सिम्बलमा राख्ने कुरा हामी यहाँ यो साइडमा छ। सो यो साइड कन्टेन्टलाई मैले तल झार्छु र यसलाई थोरै सानो पनि गरिदिन्छु र सानो गराएर सो हामीले यहाँ राख्छौँ। र हामीसँग पहिला चाहिँ कन्ट्याक्ट नम्बर रहेको छ, यहाँ मध्ये मैले कन्ट्याक्ट नम्बर लिएको छु र हामीसँग लोकेसनको नम्बर रहेको छ, यसलाई हामीले हटाइदिन्छौँ र यहाँ चाहिँ हामीसँग इमेल पनि रहेको छ। सो कन्ट्याक्ट नम्बरको लागि मैले यहाँ चाहिँ यो ब्ल्याक कलर रहेको रहेछ, सो मैले व्हाइट कलर गरिदिन्छु, तर पनि सो गरेन। सो हामी यहाँ चाहिँ फेरि एरेन्जमा जान्छौँ, अर्डरमा जान्छौँ, फ्रन्ट अफ the page गर्छौँ भने यो सो गरेको छ। यसलाई म बिस्तारै थोरै कम गरिदिन्छु, राम्रो देखिन्छ होइन।
बिस्तारै थोरै कम गरिदिएँ र यसलाई मैले चट्ट यहाँ चाहिँ मिलाएर राख्न चाहन्छु। एउटा तपाईँको ल्यान्डलाइन नम्बर होला। सो पहिला चाहिँ तपाईँले ल्यान्डलाइन नम्बर राख्दा राम्रो हुन्छ। सो यहाँबाट मैले यो ल्यान्डलाइन नम्बरलाई पनि लिएको छु र यो पनि हाम्रो पछि छ लेयर। सो अगाडि गर्नको लागि हामी सर्टकटबाट गरौँ। कन्ट्रोलसँग इन दबाइदिनु होला। कन्ट्रोल इन भनेको पछाडिको लागि भने होम दबाइदिनु। कन्ट्रोल होम दबाएर पनि तपाईँले सेपलाई अगाडि ल्याउन सक्नुहुन्छ। सो मैले यहाँ लिएको छु र कलर फिल गरिदिएँ। सो कलर फिल गरिसके यसको साइज हाम्रो कति छ, 20 रहेको छ। यसलाई म थोरै कम गरेर 20 गर्छु। यो यसलाई हामीले हटाउँछौँ र 20 राख्छौँ, फिट गर्छौँ। त्यसपछि चाहिँ हामीले यसको साइजलाई पनि सेम साइज दिन्छौँ र दुइटै साइज ठिक भयो भने बल्ल चाहिँ हाम्रो हुन्छ। सो यहाँ टिटी भइरहेको छ, यसलाई म साइजलाई 20, ओके नम्बर लक रहेछ, सो 20 गरिदिन्छु र यसलाई पनि मैले 20 सठिक छ। सो हामीले एउटा चाहिँ यहाँबाट पहिला ल्यान्डलाइनको नम्बर राख्छौँ। त्यसै गरी चाहिँ यहाँबाट तपाईँले गाइडलाइन्स लिएर यसलाई स्टेटमा राख्नु होला, यसरी चाहिँ राम्रो देखिन्छ। सो यसको लागि मैले एउटा यहाँ चाहिँ एउटा लाइन पनि राखिदिन्छु, स्पेस दबाएर सो सिपसँग चाहिँ यो लाइन राखिदिन्छु र यसलाई यहाँबाट स्पेस दिन्छु मैले। त्यसै गरी चाहिँ हामीले यो राखिसकेका छौँ। अब हामीले चाहिँ यसमा चाहिँ राख्नु पर्यो लोकेसन। सो हाम्रो बुटोल आठ सुक्कानगर लेखेर राखिएको छ, यो लोकेसनलाई हामीले लिन्छौँ, व्हाइट गर्छौँ, यो पनि पछाडि छ। सो हामी कन्ट्रोलसँग चाहिँ होमलाई दबाउँछौँ र यसको चाहिँ फन्ट जुन छ यो फन्टलाई चेन्ज गरौँ, फन्टलाई चेन्ज गरी हेरौँ। सो मैले यसलाई चाहिँ एउटा फन्ट चेन्ज गरेको छु र यसलाई पनि बिस्तारै साइजमा चाहिँ सानो बनाएर हामीले राखौँ। त्यसै गरी चाहिँ हामीसँग चाहिँ अर्को जिमेल पनि रहेको छ। यो जिमेललाई पनि म थोरै लिन्छु, यसलाई थोरै म बढाइदिन्छु र यसलाई पनि मैले यहाँबाट व्हाइट कलर दिन्छु। सो व्हाइट कलर दिँदा यो गायब भएको छ, यसलाई बिस्तारै हामी ल्याउँछौँ र यसलाई पनि हामीले कन्ट्रोलसँग होम गर्छौँ, अगाडि आइदिन्छ र यसलाई चाहिँ हामीले तलतिर चाहिँ थोरै सानो बनाएर मिलाएर राख्नुपर्ने हुन्छ। सो म थोरै सानो बनाउँछु र यहाँ चाहिँ राखिदिन्छु। त्यसै गरी चाहिँ अब हामी यसलाई फैलाउन पनि सक्छौँ, कति तपाईँलाई चाहियो त्यो हिसाबले यहाँबाट फैलाउन सक्नुहुन्छ। कुनै पनि नम्बरलाई तपाईँले यहाँबाट मिलाएर काम गर्नको लागि काम गर्न सक्नुहुन्छ। सो यहाँबाट म थोरै ठुलो बनाइदिएको छु। अब हामीलाई चाहिँ यहाँ फेसबुक चाहिएको छ। अब फेसबुकको लिङ्क तपाईँले राखिदिन सक्नु, तपाईँको फेसबुक के छ। सो हामीले हाम्रो राइट स्टेपको चाहिँ आरइए बुटोल रहेको छ। सो मैले यहाँ चाहिँ त्यसको लागि सो डाइरेक्ट टाइप गर्न चाहेँ। सो यहाँबाट मैले कलरलाई सिलेक्ट गर्छु र यहाँ बिचमा म क्लिक गर्छु र यहाँ चाहिँ हाम्रो कलर चेन्ज गरौँ पहिला। सो कलरलाई व्हाइट गर्छु र आरइए बुटवल भनेर म चाहिँ लेखिदिन चाहन्छु र यसरी चाहिँ यसलाई चाहिँ म थोरै ठुलो गरिदिन्छु र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो प्रकारको चाहिँ डिजाइन बनिसकेको छ। हामीले चाहिँ अहिलेसम्म चाहिँ लोकेसन पनि राख्यौँ, अन्य कुराहरू पनि राख्यौँ। यसरी चाहिँ हामीले लोकेसनहरूको कुराहरू पनि सेट गऱ्यौँ र यो डिजाइन चाहिँ हामीले यसरी चाहिँ थोरै जुम गरेर हेर्न चाहन्छौँ भने यहाँबाट हामीले टु फिट गऱ्यौँ भने टु फिट हुनेछ र टु सिलेक्टेड टु हाइड गऱ्यौँ भने पुरा फिट हुनेछ। यसरी चाहिँ हामीले फिट गरेका छौँ। त्यसपछि चाहिँ अब हामीले चाहिँ कोर्सहरू पनि राख्नुपर्ने भयो। सो कोर्सहरू चाहिँ ब्यानर हो। सो कोर्स पनि राख्नको लागि थोरै तपाईँले केही डिजाइनहरू थपिदिन चाहन सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ केही थपिदिन चाहन्छु। सो यहाँ चाहिँ क्लिक गर्छु र यसलाई चाहिँ मैले एकैछिन व्हाइट कलर दिउँ। व्हाइट कलर दिएर ओके एउटा की थपिदिउँ, एजुकेसन is the देखिएन क्या होइन, थोरै थोरै हामी ठुलो बनाइदिउँ यसलाई। यहाँबाट हामी थोरै बोल्ड गरौँ। The key of success भनेर मैले लेखिदिएको छु। सो यसलाई म यस्तरी यसलाई ठुलो बनाउँछु र यसलाई साइडमा सेलेक्ट गरेर सो यहाँ मध्ये एरियल ब्ल्याक भन्ने फन्ट दिएको छु र थोरै हाम्रो खाली खाली देखिएको थियो, त्यही भएर मैले यसमा यो राखिदिएँ। फेरि हाम्रो सर्यो।
ल यसलाई हामीले यसरी सेट गर्छौँ। सकेसम्म ठाउँहरू खाली नराख्नु होला, राम्रो देखिँदैन। सो मैले यहाँ चाहिँ यो यसलाई चाहिँ सो इन्भर्टेड कमामा लेखिदिउँ। त्यसै गरी हामीले यतिलाई सेट गर्छौँ। ल यहाँबाट मैले यति थोरै सेट गर्छु, थोरै ठुलो पनि गरिदिन्छु। र हाम्रो यहाँसम्म भइसकेको छ। त्यसै गरी चाहिँ हामीलाई अब यहाँ चाहिँ कोर्सहरू राख्नु छ। सो म यसलाई थोरै माथि गरौँ, यसलाई पनि थोरै माथि गरौँ र यो डिजाइन हाम्रो भइसकेको छ, भर्ना खुलेको ब्यानर बनेको छ। र हामीले चाहिँ यसमा चाहिँ थोरै माथि पनि थोरै काम गर्छौँ र यहाँबाट मैले एउटा सेप ड्र गरेको छु र यो सेपमा चाहिँ मैले निलो कलर फिल गरिदिएको छु। र यसरी फिल गरिसकेपछि यहाँ चाहिँ म सेप टुलमा जान्छु र यसलाई चाहिँ हामी सेपमा चाहिँ हामी कन्भर्ट टु कर्भ अप्सन माथि रहेको छ, यसमा क्लिक गर्छौँ र यसलाई बिस्तारै मैले थोरै यो प्रकार बनाइदिन चाहन्छु। र यति गरिसकेपछि थोरै यसलाई म खोल्छु र यहाँबाट हामी राइट क्लिक गर्छौँ भने यो अप्सनमा चाहिँ नोड आउँछ। सो नोडमा राइट क्लिक गरौँ र टु कर्भमा क्लिक गऱ्यौँ भने कर्भ हुन्छ। सो म यसलाई थोरै बिचबाट कर्भ गर्न चाहन्छु, राइट क्लिक गर्छु र टु कर्भ गर्छु। ह्यान्डल आएको छ, यो ह्यान्डललाई म बिस्तारै थोरै माथि सार्छु। यहाँ देख्न सक्नुहुन्छ दुईवटा ह्यान्डल आइरहेको छ। यो ह्यान्डललाई तपाईँले थोरै तलतिर सार्नुभयो, माथितिर सार्नुभयो भने एउटा डिजाइनको लुक आउँछ। र यो चाहिँ हाम्रो अगाडि लुकेको छ। सो यसलाई हामीले कन्ट्रोलसँग इन दबाउँछौँ, कन्ट्रोल होम दबाउँछौँ, अगाडि आउँछ। सो यसै गरी यो पनि हामीले कन्ट्रोलसँग होम दबाइदिउँ, अगाडि आइहाल्छ। र यो हाम्रो कन्ट्रोलसँग इन नै हामीले चाहिँ होम दबाउँछौँ, थोरै तल गरौँ यसलाई। र हामीले लोगोलाई चाहिँ माथि सेट गर्छौँ, कन्ट्रोलसँग होम दबाउँ। देख्न सक्नुहुन्छ हामीले एउटा ब्यानर तयार गरिसकेका छौँ, ब्यानर डिजाइन गरेका छौँ। यसरी प्रकारले तपाईँले चाहिँ जस्तो प्रकारको तपाईँलाई आवश्यकता छ त्यो प्रकारको ब्यानर तपाईँले यहाँबाट सजिलै गराउन सक्नुहुन्छ। सो हामीले यो फोटोलाई चाहिँ थोरै म्यानेज गर्नुपर्ने भयो। सो म यो थोरै फोटोलाई सानो गर्छु। यसरी हामीले फोटोलाई थोरै सानो गर्छौँ र हामीलाई यहाँ चाहिँ कन्टेन्ट चाहिएको छ। सो कन्टेन्टको लागि चाहिँ हामीसँग कन्टेन्ट बनाउनु पर्ने हुन्छ। सो मैले यसलाई यहाँ राखिदिन्छु र यहाँ चाहिँ अब हामीलाई कोर्सहरू लेख्नु छ। कोर्स लेख्नको लागि थोरै म चाहिँ एउटा बक्स ड्र गर्छु र यो बक्सलाई म एउटा कलर पनि फिल गरिदिन्छु र यो कलरलाई चाहिँ म थोरै यसमा यो प्रकारको डिजाइन पनि दिन्छु। र यसमा चाहिँ हामीले केही कुरा लेख्छौँ, our courses भनेर लेखिदिन्छौँ। त्यसै गरी यसलाई चाहिँ मैले तलतिर ड्र्याग गरेर क्लिक गर्छु। तपाईँलाई चाहिँ कुन प्रकारको डिजाइन दिने, कलर कम्बिनेसन चाहिँ विशेष ख्याल हुनुपर्छ, ध्यान दिनुपर्छ। र कलर कम्बिनेसन तपाईँको मिल्यो भने कुनै पनि ब्यानर राम्रो देखिन्छ। र सो यतिपछि मैले थोरै यसलाई चाहिँ थोरै फरक प्रकारको डिजाइन दिँदैछु मैले चाहिँ। र हामीले चाहिँ यसमा चाहिँ कोर्स लेख्छौँ। कोर्स लेख्नको लागि सो तपाईँ यहाँ चाहिँ पहिला ब्ल्याक कलर छ, त्यसैले चाहिँ तपाईँले माथिबाट चाहिँ सो माथि गएर तपाईँले एरियल ब्ल्याक भन्ने फन्ट रहेको हुन्छ हाम्रो कोरेल ड्रमा चाहिँ, यो फन्टमा क्लिक गर्नुहोला र त्यसपछि चाहिँ यता साइडमा चाहिँ यहाँ देखि पनि रहेको छ स्क्रिनमा। सो तपाईँ लेफ्ट क्लिक गर्नुभयो भने तपाईँको यहाँ कलर सेलेक्ट हुन्छ, राइट क्लिक गर्नुभयो भने तपाईँ आउटलाइन कलर सेलेक्ट हुन्छ। अब लेफ्ट क्लिक गरेर तपाईँले यहाँ चाहिँ अब जस्तै यहाँ चाहिँ मैले कोर्सेस भनेर लेख्दैछु। सो मैले our courses लेखिसकेको छु र यसलाई म बिस्तारै थोरै ठुलो गराउँछु। यसलाई चाहिँ नर्मली सेट गर्नको लागि तपाईँ लेफ्ट क्लिक गरेर बिस्तारै सेट गर्न सक्नुहुन्छ र यहाँ गएर कलर दिनको लागि लेफ्ट क्लिक पुनः दबाइदिनु होला र हाम्रो चाहिँ यो सेट भइसकेको छ। अब त्यसपछि तपाईँको चाहिँ अब यहाँ चाहिँ मैले जस्ट उदाहरणको लागि चाहिँ दुई चारवटा कोठाहरू राखिदिएको छु। यसमा चाहिँ मैले चाहिँ कोर्सहरू लेख्छु र हाम्रो चाहिँ यहाँ केही विशेषताहरू राखिएको छ। अनि तपाईँले कस्तो प्रकारको डिजाइन दिने त तपाईँ कलर कम्बिनेसन मिलाउनु पर्ने हुन्छ, तपाईँको सिम्बलहरूका कुराहरू यो पहिल्यै कुरा खोजेर राख्नुहोला, नेटमा धेरै कुराहरू पाइन्छ। सो नेटबाट नै हामीले चाहिँ सबै सिम्बलहरू खोज्छौँ, आइकनहरू खोज्छौँ र त्योबाट चाहिँ हामीलाई गर्न सजिलो हुन्छ। र कुनै पनि डिजाइन गराउनुभन्दा पहिला चाहिँ तपाईँले अरूले बनाएको डिजाइन हेर्नुहोला, तर कपी चाहिँ नगर्नुहोला। अरूको डिजाइन हेर्ने हो तर चाहिँ त्यसमा भएका कलर कम्बिनेसनहरू हेर्ने, कुन प्रकारले बनेको छ त्यो डिजाइनलाई हेरेर आफूले बनाउँदाखेरि केही सहज हुन्छ र छिटो तरिकाले बनाउन सक्नुहुन्छ। सो मैले अब यहाँ चाहिँ यो राखिसकेपछि यहाँ म छिटो तरिकाले बनाउनको लागि सो यसलाई चाहिँ राइट क्लिक गरेर कपी गर्छु, यसलाई बिस्तारै सानो गर्छु र हाम्रो चाहिँ कलर बिस्तारै हाम्रो फेरेको फेरै गर्ने हुन्छ, झन्झट हुन्छ। त्यही भएर चाहिँ हामीले यसरी चाहिँ एउटा कलरलाई चाहिँ राख्छौँ र यसरी नै बिस्तारै हामीले राइट क्लिक गर्दै लेफ्ट क्लिक गर्दै राइट क्लिक गर्दै गर्छौँ, जसले चाहिँ हाम्रो सबै कपी गरिदिन्छ। यसरी गरिसकेपछि सो हामी चाहिँ यहाँ टेक्स्टमा जान्छौँ र हाम्रो चाहिँ कोर्सहरू के के रहेको छ त्यो लेख्छौँ। जस्तै मैले यहाँ चाहिँ एउटा चाहिँ तपाईँले एउटा चाहिँ यहाँ छोडिदिनु होला, कन्ट्रोल जेड गरेर ब्याक गर्दै मैले सो यसले झन्झट गर्छ। सो यहाँ चाहिँ मैले बेसिक भनेर लेखेको छु र यसलाई चाहिँ यो यीलाई हटाइदिन्छु। त्यसै गरी चाहिँ साइज तपाईँको एउटै हुनुपर्छ। सो मैले एउटा यसमा पनि एउटा छोडेको छु र यहाँ गएर चाहिँ मैले ग्राफिक डिजाइन भनेर लेख्छु र लास्टमा चाहिँ मैले टेली भनेर लेखिदिन चाहन्छु। सो तपाईँले चाहिँ क्याप्स लकहरू मिलाउनु होला, टेली ERP 9 लेख्छु र यसलाई पनि सेलेक्ट गरेर सो यहाँबाट कलर दिन सक्छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लगभग ब्यानर बनिसकेको छ। तपाईँले कुनै पनि साइजको ब्यानरहरू यही प्रकारले चाहिँ बनाउन सक्नुहुन्छ। र आजको भिडियो थोरै लामो नै भयो होला। सो ब्यानर बनाउँदा धेरै कुरा सम्झाउनु पर्ने हुन्छ, मैले ढिलो ढिलो गर्दैछु। एउटा कुरालाई चाहिँ डिटेलमा बुझाउँदाखेरि थोरै समय लाग्यो होला। सो यो भिडियो चाहिँ तपाईँले अझै बुझ्नु भएन, केही कन्टेन्टहरू केही बुझ्नु भएको छैन भने कमेन्टमा पनि दिन सक्नुहुन्छ। र अनि तपाईँले सिम्बलहरू नै निकाल्न आएन, सिम्बलहरू कहाँबाट ल्याउने जस्तो कुरा आयो भने त्यो पनि कमेन्टमा लेख्नु होला। सो मैले अर्को भिडियोमा चाहिँ त्यो सिम्बलकै बारेमा चाहिँ बनाउने छु र केही सिम्बल चाहिँ हाम्रो टेक्स्टमा चाहिँ हाम्रो यहाँ चाहिँ इन्सर्ट सिम्बल क्यारेक्टर भन्ने अप्सन रहेको छ। यहाँबाट पनि तपाईँले केही सिम्बलहरू पाउन सक्नुहुन्छ। यहाँ विभिन्न फन्टमा चाहिँ केही सिम्बलहरू रहेका छन् र योभन्दा एक्स्ट्रा सिम्बलहरू चाहियो भने तपाईँले गुगलमा गएर लेखेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ डाउनलोड गरेर। र यहाँ चाहिँ विभिन्न सिम्बलहरू देख्न सक्नुहुन्छ, विभिन्न फन्ट अनुसार चाहिँ सिम्बलहरू रहेका छन्। र यहाँ चाहिँ हाम्रो भर्ना खुल्यो हामीले लेखेका थियौँ र यो चाहिँ पछाडि गएको छ, यो चाहिँ लेयरभन्दा पछाडि गएको भएर हामीले यसलाई चाहिँ पछाडि धकल्नु पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ मैले यहाँबाट कन्ट्रोलसँग इन बटनलाई प्रेस गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो पछाडि छ र यो पछाडि चाहिँ हाम्रो सो अर्कै कलरमा रहेको छ, यसलाई म व्हाइट कलर दिन्छु भने यो आएको छ। र त्यसै गरी चाहिँ यहीलाई चाहिँ मैले यहाँबाट यसरी राख्न चाहन्छु र तपाईँले कुन कलर राख्ने त, सो हामीले भर्ना खुल्यो भनेर बनाएका छौँ ब्यानरलाई। सो भर्ना खुल्यो भर्ना खुल्यो राख्नेछौँ र कलर के राख्ने, यहाँबाट तपाईँले कुनै एउटा कलर चुज गर्न सक्नुहुन्छ। सो मैले तपाईँलाई छुट्टै प्रकारको डिजाइन देखाउँदैछु। सो यो चाहिँ हाम्रो यो लेयरलाई चाहिँ तपाईँ यसरी कपी गर्नुहोला, दुईवटा आउँछ र यसरी चाहिँ लेफ्ट राइटले कपी गरिसकेपछि तपाईँले एउटामा व्हाइट फिल गरिदिनु होला। सो हामीले यसमा थोरै केही मात्रामा स्याडो दिन खोज्दैछौँ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो छुट्टै एउटा स्याडो प्रकारको हाम्रो 3D टाइपको देखाइएको छ। यसरी चाहिँ हामीले दुईवटालाई यसरी गर्छौँ र यसलाई चाहिँ बाहिरबाट सेलेक्ट गरेर कपी गर्छौँ र यसरी चाहिँ हामीले यसरी सेलेक्ट गरेर कन्ट्रोलसँग जी दबाउँदा पनि हुन्छ। सो ग्रुप गर्छौँ दुईटालाई चाहिँ र ग्रुप गरिसकेपछि हाम्रो एउटै हुन्छ र एउटै भइसकेपछि हामीले यसरी राखौँ र यही पार्टलाई चाहिँ हामीले सो यो थोरै मैले यहाँ क्लिक गर्छु र टु हाइड गर्छु, यस सिम्बललाई चाहिँ काट्छु र सिपसँग चाहिँ कहाँ कहाँ राख्नुपर्ने हो, सो मैले तिनवटा ठाउँमा राख्छु। र यसरी चाहिँ तपाईँले चाहिँ यो ब्यानरलाई चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँको लोगोहरू कहाँ छ, कुन साइडमा राख्दा राम्रो देखिन्छ, त्यो कुराहरू चाहिँ तपाईँले आफै म्यानेज गर्नुपर्ने हुन्छ र कुन कलरसँग सुटेबल देखिरहेको छ। सो सबैभन्दा पहिला यसलाई चाहिँ म यहीँ नै राखिदिन्छु र यसलाई थोरै सानो गर्छु। र त्यसपछि यसलाई चाहिँ मैले यहीँ नै राख्छु। हस् त यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो। सो कस्तो लागिरहेको छ भिडियो, अवश्य पनि राम्रो लाग्यो होला। र अब यो लास्टमा चाहिँ हामीले अन्तिममा चाहिँ यो भिडियो काट्ने बेलामा चाहिँ हामीले के गर्छौँ त भन्दा यो यसलाई चाहिँ अब यो बनि त सक्यो, तर यसलाई चाहिँ हामीले कसरी सेभ गर्ने त्यो पनि सिकौँ। सो त्यसको लागि हामी फाइलमा जान्छौँ। फाइलमा गइसकेपछि यहाँ चाहिँ इम्पोर्ट एक्सपोर्ट भन्ने रहेको छ। फोटोसपमा चाहिँ हाम्रो डाइरेक्टली सेभ एज भन्ने हुन्थ्यो भने यसमा सेभ एज त हुन्छ, तर हामीले डाइरेक्टली एक्सपोर्ट गर्नु छ भने सेभ गर्नको लागि तपाईँले यहाँबाट सेभ एज गर्न सक्नुहुन्छ। सेभ एज भनेको डाइरेक्टली कोरेल ड्रकै फर्मेटमा कुनै कम्प्युटरबाट हेर्नु छ भने त्यहाँबाट गर्न सक्नुहुन्छ। भने तपाईँले यसलाई प्रिन्टै गर्नु छ भने त्यो अवस्थामा तपाईँले एक्सपोर्ट गर्नुपर्ने हुन्छ। या त तपाईँले अब यसमा चाहिँ एक्सपोर्ट गर्दाखेरि दुईवटा कुरा ध्यान दिनुपर्ने हुन्छ। एउटा हाम्रो चाहिँ प्रिन्ट गरेर निकाल्ने अथवा चाहिँ जस्ट डिजिटल मार्केटिङको हिसाबले पब्लिस गर्ने, त्यो दुईवटा ख्याल गर्नुहोला। सो मैले यहाँ चाहिँ अहिले चाहिँ जस्ट डिजिटल मार्केटिङको हिसाबले पब्लिस गर्नको लागि बनाएको छु। त्यसको लागि मैले चाहिँ एक्सपोर्टमा चाहिँ क्लिक गर्छु र एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको नाम सो गर्छ। सो नाम तपाईँले लेखिदिनु होला। जस्तै मैले यहाँ चाहिँ ब्यानर भनेर लेखिदिएको छु, ब्यानर 111 दिएको छु र यति गरिसकेपछि यहाँ चाहिँ म एक्सपोर्टमा क्लिक गर्छु र एक्सपोर्टमा क्लिक गर्न साथ तपाईँको चाहिँ एउटा कुरा ध्यान दिनु होला, यो तपाईँले कहाँ राख्ने लोकेसन पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यसलाई मैले कट गर्छु, लोकेसन हामीले मिलाउँ पहिला। सो म फाइलमा गएर सो एक्सपोर्टमा जान्छु र एक्सपोर्टमा गएर यसलाई चाहिँ म लोकेसन डेस्कटपमा दिन चाहन्छु र डेस्कटपमा गएर चाहिँ मैले यहाँ चाहिँ ब्यानर कपिलवस्तु लेखिदिएको छु र एक्सपोर्ट गरिदिन्छु। यसले केही समय लिन्छ। सो यति समय लिइसकेपछि तपाईँले यहाँ चाहिँ कलर मोड, यदि तपाईँलाई यो जुन ब्यानर रहेको छ, जुन हामीले साइजमा बनाएको ब्यानर छ, यो ब्यानरलाई तपाईँ प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले डाइरेक्टली यसलाई चाहिँ यहाँबाट हामीले CMYK राख्न सक्छौँ भने तपाईँले यदि यसलाई चाहिँ फोटोमा निकाल्न चाहनुहुन्छ, जस्ट डिजिटल मार्केटिङ हिसाबले पब्लिस गर्न चाहनुहुन्छ, गुगलको माध्यमबाट कुनै केही कुरा गर्न चाहनुहुन्छ, जस्ट पब्लिसको लागि मात्रै बनाउँदै हुनुहुन्छ भने तपाईँले RGB राख्नुपर्ने हुन्छ। ग्रे स्केल चाहिँ कुन अवस्थामा राखिन्छ भन्दा जसलाई चाहिँ प्रिन्ट गर्ने अवस्थामा चाहिँ पुरै ब्ल्याक एन्ड व्हाइटमा चाहिँ प्रिन्ट गर्न चाहन्छु भने ग्रे स्केल पनि राख्न सक्नुहुन्छ। सो मैले अहिले चाहिँ RGBमा चाहिँ यसलाई सेट गर्छु र यहाँबाट यसलाई चाहिँ मैले ओके गरिदिन्छु। यहाँ यो चाहिँ हाम्रो सेभ हुँदैछ र हामीले ओके गर्छौँ भने यो चाहिँ हाम्रो रेडी भएर निस्कन्छ। सो यसरी चाहिँ हामीले यो ब्यानरलाई चाहिँ डिजाइन गरेर बनाउन सक्छौँ। र सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यही किसिमको प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र यस्तै प्रकारका डिजाइनहरू हामी अर्को भिडियोमा ल्याउनेछौँ। र आज चाहिँ हामी क्लास 19 मा रहेका थियौँ र क्लास 20 हामी आउने नै छ। त्यतिन्जेलसम्मको लागि यो भिडियो हेर्नुहोला, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।